अब अहिले यो तापक्रमको वृद्धिका साथसाथै संसारभरि नै क्लाइमेटमा धेरै ठुलो परिवर्तन आएको छ। ग्लोबल क्लाइमेट चेन्जका कारणले नेपालमा पनि त्यसले गम्भीर प्रभाव र दुष्प्रभाव पारिरहेको छ र कतै पानी चाहिँ नि कम पर्ने, कतै पानी चाहिँ नि भारी पर्ने। त्यसले गर्दा नेपालका नदीका बहावहरूमा धेरै ठुलो परिवर्तन देखिएको छ र बाढी सँगसँगै नदी किनारलाई कटान गरेर नेपालको विभिन्न भू क्षेत्रहरूमा नदी किनारहरूमा त्यसले गम्भीर प्रभाव पारेको छ। र यो कोशी नदीले पनि केही वर्ष अगाडि कोशी नदीको पूर्वी किनारमा कटान गरेको थियो, तर अहिले पश्चिमी किनारमा कटान गर्न थालिरहेको छ। खास गरेर कोशी नदीको चुनेबाट तल झरिसकेपछि सुनसरी हुँदै कोशी ब्यारेजसम्म कटान गरिरहेको अवस्था थियो आजभन्दा 10-12 वर्ष अगाडि। र पश्चिमी भूभागमा कटानको चाहिँ दुष्प्रभाव परेको थिएन र कोशी ब्यारेज क्रस गरिसकेपछि फेरि हनुमाननगर र सप्तरीमा कटान गरेको देखिन्थ्यो। र अहिले चाहिँ नि यो अब कटानको बहाव र कटानको दिशा परिवर्तन भएको छ र यसले पश्चिमी भूखण्ड जहाँ उदयपुर हुँदै सप्तरीमा यो नदी कटानले गम्भीर प्रभाव नपारोस्, त्यसका लागि नै हामीहरूले अहिले यो अवलोकन भ्रमण गरेको हो। र मभन्दा पहिला राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सीईओ अनिल पोखरेलजी आउनुभएको थियो र उहाँले नै फर्केर आएपछि काठमाडौँमा हामीलाई ब्रिफ गर्नुभएको हो। र यस सम्बन्धमा मैले यस क्षेत्रका नेपाल प्रहरीका डीआईजी, त्यसपछि सशस्त्र प्रहरीका डीआईजी साहब र यहाँको सीडीओ साहबहरू र यहाँ काम गरिरहेको बेलामा पनि मैले यहाँको आम पुलिसको चाहिँ एसपीसँग कुरा गरेको थिएँ। त्यतिखेर तपाईँहरूले यहाँ काम गरिरहेको देखेको थिएँ। त्यस कारणले अब तपाईँहरूको जानकारीका आधारमै अब यो अवलोकन भ्रमण गरेको हो। आजको भ्रमणमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय पम्पा भूषालजी पनि आउने प्रोग्राम थियो, त्यसै माननीय नारायण खड्काजी पनि आउने प्रोग्राम थियो। तर अन्तिम समयमा चाहिँ नि हामी फेरि सिन्धुपाल्चोकको चाहिँ नि हेलम्बु र मेलम्ची जाने प्रोग्राम भएको कारणले भ्रमण टोली चाहिँ नि केही परिवर्तन भएको कारणले उहाँहरू आउन सक्नु भएन। तथापि यहाँको जनप्रतिनिधि माननीय नारायण खड्काजीको यसमा धेरै ठुलो कन्सर्न छ र उहाँले मन्त्रीजी जसरी पनि गइदिनुहोस् र जाउँ भनेर उहाँले चाहिँ पनि हामीलाई आग्रह गरिरहनु भएको हो। र यो सबभन्दा यो कटानपछि कुनै ठाउँमा कटान गर्दाखेरि त्यहाँको रुख बिरुवा जङ्गल भूखण्डलाई प्रभाव पर्छ। यहाँको कटान भइसकेपछि यो तपाईँहरूको उदयपुरको जुन बस्ती छ जहाँ चाहिँ हजारौँ मान्छेहरू बसोबास गरेका छन्, खेतीपाती गरेका छन्, उनीहरूलाई गम्भीर प्रभाव पार्छ भन्ने हाम्रो चाहिँ नि अहिले आकलन छ। त्यस कारणले यसलाई तत्काल चाहिँ हामीले के गर्ने, अझै पनि बाढी पनि आउन सक्छ, अब बाढीको पनि चाहिँ भरोसा छैन, कहिलेकाहीँ असोजमा पनि आइदिन्छ बाढी, कहिले जेठमा बाढी आइदिन्छ। पानी पर्ने दिन मौसम र चाहिँ नि यसको पानीको वितरणको कुनै भरोसा छैन, कहिले भारी पानी पर्छ। त्यसले गर्दा तत्काल चाहिँ हामीले के गर्ने, अघि हाम्रो यहाँको डी साहबहरूले सिँचाइका प्राविधिकहरूले भन्नुभएको छ, उहाँहरूले यो पुरानै हाम्रो पद्धति हो, रुख बिरुवा राखिदिने, अब बाँसको चाहिँ नि झ्याला राखिदिने, त्यसपछि तीन गोडे राखिदिने, प्रोपाइन राखिदिने। म पनि नदी किनारमा बस्छु र किसानकै छोरा भएको कारणले मलाई पनि यो अनुभव छ। पहिला पहिला तीन गोडे चाहिँ नि जङ्गलमा गएर काटिन्थ्यो के, रुख बिरुवाको तिनवटा ट्रायङ्गुलर बनाएर राखिन्थ्यो पहिला। अब अहिले सिमेन्टको या फलामको बनाइन्छ त्यसलाई, प्रोपाइनहरूलाई चाहिँ बिछाउने र तत्काल चाहिँ नि कटान गरेर नोक्सान नगरोस्। तर दीर्घकालीन रूपमा चाहिँ हामीले के गर्ने, त्यस्तै कोशीसँग सम्बन्धित जुन हाम्रो सम्झौता छ, दुई देशीय सम्झौता, त्यस अन्तर्गत चाहिँ नि अब अर्को मुलुकका लागि हामीले यसको लागि उनीहरूलाई भन्ने, जानकारी गराउने र कूटनैतिक प्रयास पनि गर्ने र प्राविधिक प्रयास पनि हामीले गर्नेछौँ। र यो क्षेत्रको जनतालाई कोशीको चाहिँ नि बाढी र कटानबाट कसरी सुरक्षित राख्ने, त्यही नै हाम्रो चाहिँ उद्देश्य हो। त्यसमा तपाईँहरू सबैको जुन सक्रियता छ, जुन संवेदनशीलता छ, खास गरेर यहाँका जनप्रतिनिधि साथीहरू, आम दाजुभाइ दिदीबहिनीहरू, त्यसै नेपाली सेना, नेपाल सुरक्षा निकायका हाम्रा दुइटै चाहिँ नि जनपद प्रहरी र सशस्त्र प्रहरी र यहाँको हाम्रो जिल्ला प्रशासन कार्यालय, र यहाँका जनप्रतिनिधि साथीहरू सबैले जुन मिहिनेत गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र सरकार यसमा गम्भीर छ र प्रधानमन्त्रीले पनि ल तिमी गएर हेर र त्यहाँ के गर्दाखेरि त्यहाँको नोक्सानीलाई हामीले बचाउन सकिन्छ, जनजीवन बचाउनु, राष्ट्रिय सम्पत्ति बचाउनु, राष्ट्रको यो भूखण्ड बचाउनु हाम्रो सबैको दायित्व हो। र यो आजको मेरो भ्रमणमा केही जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ स्यासिन तपालज्यूको, त्यस्तै हाम्रो माननीय उपाध्यक्ष विश्वनाथ पौडेल, नाथ पनि हुन्छ है, विश्वनाथ पौडेल उहाँ पनि हुनुहुन्छ। र हामी सबैले फेरि यहाँबाट फर्केर गइसकेपछि यसपछि हामी फेरि कमला नदीमा पनि जानु छ, त्यहाँ पनि केही कटान गरेको थियो। कमला नदीको त यो राजमार्गको छेउमै छ होइन, त्यो सिरापट्टि होइन कि धनुषापट्टि काटेको छ पश्चिमपट्टि, त्यहाँ हेरेर हामी फर्किन्छौँ। र फर्किसकेपछि हामीले यहाँको लागि तत्काल के गर्ने अनि सर्ट टर्ममा हामीले के गर्न सकिन्छ र लङ टर्ममा चाहिँ हामीले के गर्ने, त्यो सबै उपायहरूको अवलम्बन गरिनेछ।